रासोपाको स्थापना हुनुभन्दा अगाडि सामाजिक सञ्जाल, नेपालको सामाजिक सञ्जाल विश्वमै उदाहरणीय भएर ओहो यस्तो पो हुनुपर्छ, कति सहिष्णु छ भन्ने त पक्कै पनि थिएन नि। त्योभन्दा अगाडि नै पनि सामाजिक सञ्जाल भद्रगोल भयो, यो भयो, त्यो भयो, त्यो भयो भन्ने थियो नि। त्यो भएर उहाँहरूले लगाइदिनु भएको अरू केही होइन। म एउटा रासोपाको नेता भएको कारणले मैले लेखेका पोस्टहरूमा आउने कुराहरू, कमेन्टहरू हेर्नुहोस्, त्यहाँ कति छद्मवेशी छन्, कति गाली छन्। हेर्दाखेरि के मलाई मेरै पार्टीका साथीहरूले आएर मेरै पार्टीलाई राम्रो किन भनिस् भनेर पार्टीलाई हानि हुने गरी गाली गरे होला नि त, होइन नि। तर पनि फेरि पनि कुरा के हो भने मलाई गाली गर्छन्, व्यक्तिगत रूपमा गाली गर्लान्, उनीहरूको छद्मवेशी होला, त्यसै कानुनी कुराहरू केही साना मसिना हुन पर्ला, तर बोल्नै नपाउने गरी हुनु हुँदैन। मैले अब सार्वजनिक रूपमा आएपछि म अथवा कोही पनि आएपछि आलोचना सुन्नुपर्छ। अब आलोचना कस्तो हुन्छ भनेर त हामीले सिकाएकै छैनौँ त। संसद हेरेर आलोचना गर्न थाल्यो भने त यिनीहरूकै रेकर्ड हटाउनु पर्दैन पटक पटक।